यो बाहिरबाट ल्याएको पनि जुन औषधि छ त्यो यहाँ चाहिँ त के अरे अस्पताल मार्फत ठिक छ,
सेक्योर हुनुपर्यो।
हुनुपर्छ एकदम।
मलाई चाहिएको भनेको मेरो फ्युचर सेक्योर हुनुपर्यो। अर्को कुरा मेरो
उसको योग्यता अनुसारको होइन र।
ठिक छ, ठिक छ। अहिले पहिला उपचार गर्नु,
अनि फेरि
हजुर
अरू कुराको बारेमा पनि हामी सल्लाह गरौँला।
हजुर
हुन्छ, अब शीघ्र स्वास्थ्य लाभ होस् नानुको, एकदमै दुःख लागेको छ, पीडा भएको छ, अरू कुरा पछि भेटौँला। ल, उपचार राम्रै हुन्छ।
फेरि ऊ त फेरि पढेर काम गर्नलाई पढ्नकै लागि नै।
हजुर, मेरो फ्युचर पनि सेक्योर गरिदिनु पर्यो।
ल बाबा, हुन्छ हुन्छ बाबा। यो उपचारकै कुरा, उपचारको त जे बाहिरबाट
उपचारको सबै।
पहिला
ल्याउनुहुन्छ
होइन, त्यो भनेको छ, हामीले भनेको छ।
त्यो बिल राख्नु भनेको छ, रिइम्बर्समेन्ट हुन्छ।
यहाँ नहुनेहरू चाहिँ यहाँ नभएको औषधिहरू चाहिँ बाहिरबाट नै ल्याएको
त्यो तपाईँहरूले चाहिँ मतलब फिर्ता पाउनुहुन्छ यहाँ।
त्यो
सुरुदेखिको पनि छ, सुरुदेखिको पनि छ, पछि
अनि हाम्रो सुरुदेखिको पनि त
सुरुमा
पनि यहाँ नभएको।
हामीलाई त
पैसा दिनुहुन्छ, त्यसपछि अस्पतालले मन्त्रालयबाट सबै दिन्छ।
उहाँ स्वास्थ्य मन्त्रालयको अधिकारी हो। सरकारले निर्णय गरेको छ फ्रीमा हजुरहरू सरकारकै पैसामा उपचार गर्ने भनेर। अब उहाँलाई पीडा भयो, दुःख भयो,
त्यो त
अनि
म मेरो
एकदम।
मेरो फ्युचर,
तर्फबाट सरकारकै तर्फबाट मलाई दुःख
अनि उसको फ्युचर,
मेरो फ्युचर,
भएको छ।
अनि फ्युचरको बारेमा अलिकति सेक्युर हुन
मेरो फ्युचर,
त्यही त, त्यो पनि हेरौँला भए, त्यो पनि हेरौँला।
पाए उसलाई एकदम सेटिस्फ्याक्सन हुन्थ्यो।
अहिलेलाई त्यही त पहिला
मेरो त स्टेबल तर पहिले।
उहाँहरूले आएर चाहिँ त तपाईँहरूको
हामी कन्ट्याक्ट गरेर हामी गर्छौँ।
बिल दिनुभयो भने रिफन्ड
दिनुभयो भने
हस् हस्
गरिदिनु।
त्यो सबै रिफन्ड गरिदिनु, त्यो स्वास्थ्य मन्त्रालय पठाइदिनुहोस्, स्वास्थ्यले रिफन्ड गर्छ।
गर्छौँ। हस्, हामी हस्।
कसैले अहिले डिस्चार्ज भएर गइसक्नु भएको छ भने पनि आफैले पैसा तिरेर जानु भएको छ भने त्यो हजुरहरूले त्यही बिरामीकै लागि खर्च भयो भने त्यो रिइम्बर्स गरिदिनुहोस्। ल हुन्छ होइन? भएर आएको हो। जति पनि घाइतेहरू यहाँ आउनुभयो उहाँहरूको सरकारले उपचार गर्ने भन्ने निर्णय गरिसकेका छ, सरकारको प्रतिबद्धता छ। सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गरे कि गरेनन् भनेर नै म हेर्न आएको हो। र अहिले बाहिरबाट औषधि किन्ने कुरा आफूले खर्च गरे पनि त्यो खर्च गरेको बिल अस्पतालका मार्फत स्वास्थ्य मन्त्रालयमा जान्छ र त्यो बिल बराबरको भुक्तानी सरकारले गर्छ।
यो सूचना ढिलो भयो कि अथवा अस्पतालले चाहिँ मन्त्रालयको
कसैको त्यस्तो हो, आफैले खर्च गरेको कुनै औषधिको बिल भौचर छ भने पनि अस्पताल मार्फत यो खर्च फलाना बिरामीको यो उपचारमा भएको हो भनेर अस्पतालले प्रमाणित गरेर दियो भने त्यो सरकारले पैसा दिन्छ।
अहिले प्रदर्शनमा।
मन्त्रीज्यू, म यो त्यो बिरामीको गार्जेन भएको हुनाले एउटा क्वेसन भुक्तानी गर्ने त हजुरले भन्नुभयो होइन, तर भविष्यको लागि उसलाई के सोच्नु भएको छ मन्त्री?
त्यसको बारेमा पनि कुरा गर्छु भनेको छ, सल्लाह गर्नु।
भविष्यको बारेमा पनि सोधिदिनु।
हस् हस् हस्।